नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न पि.एम. मिडिया हाउसको युट्युब च्यानलमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। आजको भिडियो एउटा ऐतिहासिक स्थलको रहेको छ। यो दैलेख जिल्लाको दुल्लु नगरपालिकामा रहेको कृतिखम्बा अर्थात् कृति स्तम्भ पनि भन्छन्। यसको बारेमा म जानकारी दिँदैछु। कृतिखम्बा अथवा कृति स्तम्भ शाक्य सम्वत 1279 तत्कालीन खस राजा पृथ्वी मल्लले निर्माण गर्न लगाएकाले यसलाई पृथ्वी मल्लको स्तम्भ पनि भन्ने गरिन्छ। स्थानीय भाषामा यसलाई कृतिखम्ब भनिन्छ। खस राजाहरूको वंशावलीमा साथै अन्य महत्त्वपूर्ण कुराहरू लेखिएको यो शिलालेख दैलेख जिल्लाको दुल्लुमा अवस्थित रहेको छ। दुल्लु बजार स्थित यस कृति स्तम्भको उचाइ 2 मिटर 76 सेन्टिमिटर र चौडाइ 50 सेन्टिमिटर र मोटाइ 8 मिटर रहेको छ। पृथ्वीमा चन्द्र सूर्य रहन्जेलसम्मका लागि धर्म प्रचारक, सूत्रधारहरू र शिल्पीहरूको सबै कर मिना गर्दा ठूलो धनराशि मिना हुन गएकोले यस स्तम्भलाई कोटी स्तम्भ पनि भन्ने गरिन्छ। स्तम्भको दुवै पाटोमा क्रमशः पद्मदल, मणिमाला, चैत्य र ओम मणि पद्मे हुँ उत्कीर्ण गरिएको छ। सम्पूर्ण स्तम्भको तलदेखि माथिसम्म किनारमा दुईवटा रेखा बनाइएको छ। अभिलेखमा लेख्न सुरु गर्नु अघि बुद्ध, गणेश र शिवको वन्दना गरिएको छ। स्तम्भको दायाँ पाटोमा अभिलेख लेख्न प्रारम्भ गरिएको छ। यो स्तम्भमा गोठालाहरूको हँसिया, बन्चरो आदि औजारहरूको धार लगाउनका लागि घोट्ने गर्नाले स्तम्भको चारैतिर घोटिएको छ। स्तम्भमा लेखिएका अक्षरहरू अस्पष्ट हुँदै गइरहेका छन्। अहिलेसम्म फेला परेका मध्ये नेपाली भाषाको पहिलो शिलालेख मानिन्छ।
विक्रम श्रेष्ठ पनि भन्छ।
र यो दुल्लुमा रहेको यो हामी पार्कमा छौँ। यो निर्माणाधीन नै छ। यहाँ आदिकवि भानुभक्तको, यसै मोतीराम भट्ट, कवि शिरोमणि लेखनाथ पौडेलको, महाकवि लक्ष्मीप्रसाद देवकोटाको, योगी नरहरिनाथ, बालकृष्ण सम, जय पृथ्वीबहादुर सिंह, हृदय चन्द्र सिंह प्रधान, धरणीधर कोइराला, विश्वेश्वर प्रसाद कोइराला, सिद्धिचरण श्रेष्ठ, गुरुप्रसाद मैनाली, युद्ध प्रसाद मिश्र, पलमान सिंह सुवार, यसै गरी गोपाल प्रसाद रिमाल, पारिजात विष्णुदेवी वाइवा, भूपी शेरचन, जोसेफ टुची, भीमनिधि तिवारी, श्रीरत्न शर्मा रिजाल, पूर्णप्रकाश नेपाल यात्री, रत्नाकर देवकोटा, जयबहादुर शाह, कृष्णसेन इच्छुक, विशाखा खर उपाध्याय, मोतीराम भट्ट। यो मोतीराम भट्ट र अघिका मोतीराम भट्ट अलिकति फरक हुन्। अमरसिंह ढोली र प्राध्यापक डाक्टर जयराज पन्त। बाँकी यहाँ अरू बनाउन बाँकी रहेको अवस्था चाहिँ छ। दुल्लुको विजया साहित्यिक पार्कमा छ। यसरी यो राखिएको छ। यसमा चाहिँ यो बेस नगरपालिकाले बनाइदिएको अवस्था छ भने यहाँ जति पनि यो शालिगहरू छन्, यो शालिगहरू विभिन्न व्यक्तिले आफ्नो तर्फबाट बनाएको अवस्था चाहिँ हामीलाई यहाँ जानकारी प्राप्त भएको छ। यो निर्माणाधीनै छ, यतिखेर बन्दैछ अझै। यो पुरानो यहाँ दरबार भएको ठाउँ हो। दरबार भएको ठाउँ पछि यहाँ विजया मावि बसेको र अहिले स्कुललाई उतापट्टि सारेर त्यो स्कुलको नाममा विजया साहित्यिक पार्क भनेर राखिएको यो स्थान हो।
यो दैलेखको रमणीय स्थान दुल्लु नगरपालिकामा छौँ हामी र दुल्लुको यो दृश्यहरू यहाँहरूलाई देखाइरहेको चाहिँ छु। यो दुल्लुको यो विजया साहित्यिक पार्कबाट देखिने दृश्य हो र माथि देख्नु भएको छ हिउँ परेको, यो महाबु लेकमा हिउँ परेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
दुल्लु नगरपालिका 10वटा गाविस मिलेर बनिएको छ होइन। हामीसँग 10 गाविस छन् र 10 गाविस कस्ता छन् भने ठ्याक्क जातीय थरका छन्। जस्तै यो नेपा गाविस, यो पुरै गाविस नेपा, नेपालहरू जो अहिले त्यो पूर्ण प्रकाश नेपाल भनेर हामीले जो नाम हेऱ्यौँ यहाँ, त्यो नेपालहरूको आदिभूमि यहाँ माधव नेपाल आएर जगन्नाथ कुमारहरू आएर त्यहाँ नेपाल सांस्कृतिक भवन बन्दैछ एउटा, उहाँहरूको पुर्खा भनेको ठाउँमा त्यहाँ नेपालहरूको यो एउटा वडा हेर्नुहोस्, यो नेपाल।
नेपालहरू। हजुर हजुर हजुर। नेपा भूगोल।
त्यसपछि अलि उता जानुभयो भने रिजालहरूको रिजु छ यहाँनिर। हिजो अस्ति मात्रै मिनन रिजाल लगायत भोला रिजालहरू आएर एउटा कार्यक्रम गऱ्यौँ। आज 3 दिन भयो यहाँ, धेरै ठुलो कार्यक्रम गऱ्यौँ। त्यसै भरका लगभग रिजालहरू यहाँ जम्मा भएर एउटा कार्यक्रम गऱ्यौँ।
रिजालहरू,
त्यहाँभन्दा उता दह भन्ने एउटा गाविस छ, त्यहाँ दाहालहरूको प्रचण्ड आएर गत वर्ष चाहिँ दासुको शालिग अनावरण गरेर जानुभएको छ।
ए
दह भनेको दाहालहरूको आदिभूमि। त्यहाँभन्दा यता लम्सु छ, लम्सालहरूको आदिभूमि। यहाँ छेउमा गयो भने बडो छ, बडालहरूको आदिभूमि।
ए
भने दैलेख जिल्ला 32वटा थरको आदिभूमि।
लामछाने पनि यहाँ उद्गम स्थल हाम्रो यहीँ भन्दा
लामिछाने छ, लामिछानेबाट गएको, लामिछाने माथि हाम्रो पालिका परेन, भरियामा पऱ्यो। जो 32वटा थरको उद्गम स्थल दैलेखमा छ भनेर हामी अब प्रमाणिक रूपमै भेटिन्छन्। त्यो लालमोहरहरू, त्यो सनदहरू, पुराना त्यो
इतिहासहरू।
अभिलेखहरू, शिलालेखहरू।
अभिलेखहरू, शिलालेखहरू, ताम्रपत्रहरू भेटिएका छन्। यो हाम्रो विषयमा भयो। दैलेख जिल्ला यहाँसम्म दुल्लु नगरपालिका यो डाँडा हो, 9 नम्बर वडा पादुका पर्छ यो होइन।
यो भूगोल ए ए
त्यहाँभन्दा पारिपट्टि देखिएको यो चामुण्डा बिन्दासनी नगरपालिका, यो तल कर्णालीदेखि टक्क माथि कालीकोटसम्म चामुण्डा।
ए हजुर
त्यहाँभन्दा पश्चिम गयो ठाँटीकाँध गाउँपालिका, त्यो देखिने डाँडाभन्दा पोलतिर फेरि हाम्रो 8-20 नगरपालिका, यो देखिने लास्ट उताको नै यताको, योभन्दा पोलतिर 8-20 नगरपालिका।
हजुर ए हजुर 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 हजुर।
त्यो सकियो भने कर्णाली नदी छ यसको छेउमा, अनि पारीको अछाम जिल्ला, त्यो पारी देखिने भूगोल अछाम पर्छ। अब सुदूरपश्चिम प्रदेशको अछाम त्यहाँ भयो। यो अलि माथि देखियो हिउँ परेभन्दा पोलतिर पुरै कालीकोट, यो हिउँ परेभन्दा माथि यो हिउँभन्दा यता दैलेख, हिउँभन्दा उता
ए यो कालीकोट चाहिँ तपाईँ उता कालीकोट,
यो महाबुलेक
कालीकोट महाबुलेख।
कालीकोटमा हिउँ परेछ।
यो आज सिमाना,
हामी कालीकोटै खड्का हो, हाम्रोतिर अहिले हिउँ परिरहेको छ भन्ने कुरा।
यो सिमाना, यो डाँडो नै सिमाना हो। उत्तर कालीकोट, पश्चिम अछाम, दक्षिण सुर्खेत।
यो कालीकोट, कालीकोट।